त्यो त पाउनु पर्ने उहाँले भनिहाल्नुभयो।
रिना बस्नेतको घर हो यो चाहिँ। दर्शकवृन्दहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आमा एकदम दुःख पीडामा परेर बसिराख्नु भएको छ, एकदम पिर परेको छ। तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। एकदमै दुःखद अवस्था छ। रिनाको चाहिँ हत्यारा अथवा आत्महत्या कसरी हुन्छ त्यो सबै कुरा खुलोस् भन्ने कामना गर्छौँ।
अब तपाईँहरू अब यत्रो घटना हुन त यो शोकमा हुनुहुन्छ तपाईँहरू, अब यो कतिको समय सान्दर्भिक छ, तर पनि अब रिनाले चाहिँ अब मरेर गए तापनि होइन, यो देश छोडेर संसार छोडेर गए तापनि अलिकति न्याय नपाएको अवस्था छ घर परिवारले। तपाईँहरू चाहिँ के भन्छ, पुलिस प्रशासनहरूको कमी कमजोरी हो कि अथवा अरूले चासो नदिएर हो कि अथवा तपाईँहरूकै कमजोरीले गर्दा चाहिँ आजसम्म हत्यारा चाहिँ पत्ता लाग्न सकेको छैन, के भन्नुहुन्छ आमा?
खै के भन्नु र छोरी, अब सबैले त बुझ्ने कुरो हो नि त। अब भन्न त अब मदिरा पान सेवन गरेर लडी भने के भने त्यो कसैले पत्याउने कुरो चाहिँ होइन। त्यो पत्याउने कुरो थियो भने त मेरी छोरी माथिबाट झर्दाखेरि बढाङ्गै तल बलुसीमा झरेर हात खुट्टा भाँचिएर रगत त्यसको छरिएर हुनुपर्थ्यो। त्यो कसले मारेर ल्याएर थपक्क लडेको थियो भने पश्चिम सिराने हुनुपर्थ्यो, त्यसको हात खुट्टा भाँचिनु पर्थ्यो, खुन छरिनु पर्थ्यो। छपक्क सुताएर चाहिँ उत्तर सिराने लाएर त्यहाँ एउटा ठेला थियो, त्यो ठेलाका मुनि एउटा खुट्टो पसेर कति मजाले ल्याएर सुताएर चाहिँ छुरी रोपेर लाप्तालाई किचेर त्यो खुनमा डुबाएर मारेर त्यहाँ फ्याँकिदिए। अनि त्यहाँ अब हामी पुगेका बेला त्यो घरबेटी बाबुले भन्नुभयो अरे, तिनचोटि बोलाउँदा पनि यी पुलिस आएनन्, ढिलो आयो भन्नुभयो अरे। त्यतिखेर अब त्यहाँ कोही रहेनछन्। अब उसको घरको परिवार पनि अब ज्वाइँ विदेशमा, ससुरा पनि आएर गएको 3-4 दिन भएको थियो अरे पाहाडमा। अब हतार हतार लास उठाएर लग्यो। त्यो हामीलाई त अत्तो पत्तो केही भएन त्यतिखेर, केही थाहा पाइएन। अब अहिले बुझ्दा उठाउन अब हतार हतार उठाइदिनु भयो। अहिले उनीहरूको अभिभावक आउन् अनि मात्रै उठाउनु पर्छ भन्दा त्यहाँ एकजना मेरो सम्धिनी हुनुहुन्थ्यो दमकमा, तिमीहरूले जिम्मा बुझ त, हामी बस्दैनौँ यहाँ घाममा भने अरे त्यो पुलिसहरूले। अनि अर्को बहिनीले भने अरे तपाईँहरूको कर्तव्य होइन हेर्नु न भनेर भन्दा त्यस्तै वाद विवाद हुँदा हुँदै उठाएर लगेर त मैले त त्यो त्यति थाहा पनि पाइनँ। अब के गरेँ कसो गरेँ त्यो थाहा भएन मलाई।
अनि जस्तो अब उता ज्वाइँपट्टि, जस्तो उता ज्वाइँपट्टिबाट चाहिँ उता घर परिवारतिर जस्तो तपाईँहरू माइती हुनुभयो होइन, घर परिवारसँग चाहिँ कन्ट्याक्ट हुँदैछ कि छैन अहिले?
अहिले छैन पनि।
सम्पर्क
अस्ति कति दिन 9 दिन कि कति भएको थियो, त्यो त्यही दिन बोलाउनु भयो। अब के सल्लाह थियो, काम चल्दै गर्छ, अब हामी यसो जुठो बारौँ अब भनेर भन्नुभयो। अनि जे गर्दा सजिलो हुन्छ तपाईँहरूले त्यही गर्नु भनिदिएँ मैले। अब छोरीको नि चोक्टा चोक्टा झर्न थालेको थियो अरे, अब आफू यस्तामा बसिन्छ, अनि त्यही जुठो बारौँ, त्यता काम चल्दै गर्छ भन्नुभयो। तपाईँहरूलाई जे गर्दा सजिलो हुन्छ त्यही गर्नुहोस् भनेर भन्दै त्यहाँदेखि उनीहरू पाहाड जानुभयो, हामी यता बस्यौँ। त्यहाँदेखि छैन, भेट छैन।
नातिसँग
नाति पनि पाहाडतिरै गएछ।
कुरोकानी हुँदैछ?
छैन छैन, उनीहरू जुठो बार्न गएको आज कति दिन भएको नि, बिर्सि पनि सक्यो मनमा नि एउटा कुरोमा भएको
गफगाफ छैन? त्यही त, मनमा पीडै पीडा छ, बिर्सिन त अब यो
पीडा पनि के कस्तो खालको पीडा भयो भयो, मुख बटारिन्छ, मुखमा थुक आउँदैन बेला बेला। अस्ति यो उतो बहिनी थिएन भने मेरो टाउको उसैले डल्लो पारेर बनाइदिएको जस्तै भयो, टाउको फुटेर खरो भएर त्यस्तो भयो। अब के गरिदिनुहुन्छ अब हामी त के जान्दछौँ र, अब ल्यापटप हेर्ने के के गर्ने, अब हामी सहाय भने नै पढल पढल जान्ने मान्छे हुनुहुन्छ, जानी जानी नजाने जस्तो गरेर किन बुझ पचाइदिनु, छोरी चेली आफ्नै हो भने जस्तो गरेर अपराधी पत्तो लगाइदिनु त त्यसलाई पनि मारिहाल्नु भन्ने त छैन नि, मारिहाल्न बरु अस्ति एकै ठाउँमा मारिदिएको भए त हुन्थ्यो। मलाई त्यस्तै लाग्छ। अपराधी पत्तो लगाइदिनु, जानी जानी कसैले बुझ नपचाइदिनु, सबैलाई थाहा भएको कुरो हो।
एकदम बुवा भावुक भएर बसिराख्नु भएको छ। बुवा एकदम नराम्रो मानेर बस्दै हुनुहुन्छ। बुवा के सोच्दै हुनुहुन्छ, के लाग्दैछ मनमा अहिले?
के गर्नु
तपाईँ सम्झिराख्नु भएको छ धेरै।
के गर्नु र अब,
होइन, लाग्न पनि मलाई त के लाग्नु र बाबु, अब
टाउको पनि आउँदैन त्यस्तो।
खासै मलाई त अब के भनेदेखि हामी त एउटा माया मात्रै हो, म के गर्नुपर्ने, ती बस्नेतहरूले हो। अनि अर्कोतिर अब म त सिधा साधी मान्छे, यो मुजुल कहाँ सोही बस्नु भनेर भने बसिहालियो।
के गरे होइन, त्यो घोपामा उ गरेर होला हौ,
सुन्नुहोस् है। अनि त्यहाँ अब मेरो त बोल्ने ठाउँ पनि माथिबाट अति प्रशासनले माथिबाट झऱ्यो कि भन्ने बा बनाएको रहेछ अरे भन्ने जस्तो कुरो गर्छन्।
त्यो थाहा छैन। अब नपढेको मान्छेलाई थाहा, त्यो
नपढाए मान्छे थाहा छैन, अब माथिबाटै झऱ्यो कि भन्ने, बिल्डिङबाट झऱ्यो कि माथिबाट छतबाट भन्ने बा त्यही गरेको थियो। त्यहाँ हुँदाखेरि अहिले हुँदाखेरि नलाउनु पर्थ्यो भन्ने कुरो कसैले गरे गर्दाखेरि मेरो त बोल्ने ठाउँै छैन।
अहिले गर्छन् नि सकेपछि त्यो हेर्दा मात्रै थाहा छ।
सकेपछि त्यतिखेर अगाडि गएर कोही बोल्ने होइन।
अब
यो त नजानेपछि के के भयो भन्नु।
होइन, भरे काट्न आउने तँलाई ठिक राख्यो भने नि हामी नपढाए मान्छे त बसिरहन्छौँ नि।
के के भयो
अब पढाए चाहिँ
चिठी दियो भने त्यो गोजी हालेर बसिन्छ नि।
सानो बाबु चाहिँ को हो नि?
यो उसकै देवरको छोरो हो, रिनाकै देवरको छोरो हो।
ए।
त्यही हो बाबु, सब अब सबैले पर्चा सुनाइदिनु, मेरो बिन्ती छ। जानी जानी कसैले बुझ नपचाइदिनु, पैसाको पछाडि नलागिदिनु।
यो न्याय चाहिँ हुनुपर्ने थियो नि, यो न्याय चाहिँ त साह्रै नै गर्नुपर्ने थियो।
यो न्याय जसरी भए पनि अपराधी चाहिँ भेट्नै पर्छ, दिलाइदिनु पर्छ, यो मेरो बिन्ती छ।
अथवा त्यो जलाए पनि, लास जलाए पनि त्यो अपराधीलाई चाहिँ किन अरू चेलीबेटीलाई चाहिँ यस्तो नहोस्।
यो
मेरो छोरी भइगई हेर्नुहोस्, अरू अरू चेलीबेटी अरू छोराहरू त त्यहाँ छोरो मान्छे पनि त्यसरी मारे भन्ने पनि कुरो सुनियो त्यहाँभन्दा अगाडि नै।
दुनियाँमा
हजुर हजुर।
किन यस्तो
अनि त्यहाँ त बानी भएका रहेछन् मान्छे। अनि त्यस्तो चाहिँ अरूलाई नहोस्, त्यहाँ छोरा मान्छे पनि मार्दा रहन्।
गरिबको चाहिँ न्याय नहुने र धनीको चाहिँ पैसाका बिटाले नै सबै न्याय नै न्याय हुने र
न्याय नै न्याय हो भने त्यो न्याय चाहिँ राम्रो केलाइदिनु पर्ने हो।
छोरा मान्छेहरू सबैलाई अनौठो लाग्छ होला कि तपाईँहरूलाई। म चाहिँ छोरा चाहिँ किन एकदम साँडे बनाएको देख्छु र छोरी जति किन हत्या र हिंसा गरेको देख्छु, सबैलाई थाहा छ नि यो कुरो।
अनि छोरै पनि मारे अस्ति एक घाटी, छोरै मान्छेको पनि टाउको ढुट्टो पारेको थियो अरे।
मेरो मात्रै होइन, सबैको छोरा त आखिरी छोरीबाटै उत्पत्ति भएका हुन्, तर किन छोरालाई साँडे बनाएर छोरी चाहिँ किन प्याटी मारिदिन्छन् र हत्या र हिंसा गर्छन्? यिनीहरूलाई किन यस्तो गरेका? धनीको चाहिँ न्याय हुन्छ, गरिबको चाहिँ हुँदैन। धनीले पैसाका मुठा मुखामा हान्दा चाहिँ सबै देखेको कुरा नै होइन भन्छन्, मार्ने भन्दा चाहिँ त्यो भन्ने चाहिँ मलाई अपराधी लाग्न।